कोशी नदीमा जलबहाव उच्च, कोशी ब्यारेजमा 56 ढोका खोलिए। अविरल वर्षासँग आएको बाढी र पहिरोमा परी इलाममा 18 जनाको मृत्यु। काठमाडौँबाट पश्चिमतर्फको यातायात खोल्ने तयारी। काठमाडौँको आकाश खुल्यो, आन्तरिक उडान पनि सञ्चालनमा। दशैं मनाउन गएकाहरूको घरमा श्रृङ्खलाबद्ध चोरी। अविरल वर्षा भएसँगै आएको बाढी र पहिरोमा कैयौँजना अझै फँसेका छन्। मुगलिङ नारायणघाट सडक दुईतर्फीतर्फ खुल्यो। बर्खामै सुक्खा लागेको मधेसमा भीषण वर्षा, सबैभन्दा धेरै रौतहट र त्यसपछि इलाममा पर्यो पानी। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले हटाए सल्लाहकार र विज्ञ, तलब भत्तामै जान्थ्यो मासिक 10 लाख रुपियाँ। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाई नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने झर्को नमानिकन च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अब लागौँ आजको पहिलो खबरतर्फ। अविरल वर्षाका कारण सप्तकोशी नदीमा जल बहाव बढ्दै गएपछि कोशी ब्यारेजका 56 ढोका खोलिएका छन्। जिल्ला प्रहरी कार्यालय प्रहरी प्रवक्ता युगराज खतिवड़ाले कोशी ब्यारेजमा पानीको बहाव प्रति सेकेन्ड 3,35,000 पुगेपछि ब्यारेजका 56 ढोका मध्ये 50 खोलिएको जानकारी दिएका छन् र उनका अनुसार आज 8:15 बजे सो नदीको जल बहाव मापन गरिएको थियो। आज बिहान 7 बजे सो नदीको जलबहाव मापन गर्दा 2,71,310 क्युसेक पुगेपछि 39 ढोका खोलिएको थियो। शनिबार बेलुका 8 बजे पानीको बहाव मापन गर्दा 1,93,060 प्रति सेकेन्ड पाइएपछि 15 ढोका फेरि खोलिएको हो। गत भदौ 17 गते नदीमा पानीको बहाव उच्च हुँदै जाँदा कोशी ब्यारेजमा 56 मध्ये 38 ढोका खोलिएको थियो। त्यसपछि लगातार पानीको बहाव घटेको थियो। शुक्रबार र शनिबार लगातार वर्षा भइरहेको कारण आज बिहानदेखि सप्तकोशीमा पानीको बहाव बढ्दै गएको प्रवक्ता खतिवड़ाले बताएका छन्। कोशी ब्यारेजमा पानीको प्रभाव 1,50,000 क्युसेक नाघेपछि खतराको सङ्केत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। सोही अनुसार अहिले कोशी ब्यारेजमा 3 रातो बत्ती बालिएको कन्ट्रोल रुमले जनाएको छ। अब लागौँ अर्को खबरतर्फ। पहिरोले पटक पटक अवरुद्ध बन्दै गएको मुगलिङ नारायणघाट सडक आज बिहानदेखि दुईतर्फी सञ्चालनमा आएको छ। तुइन खोलाको पहिरो हटाएसँगै सडक दुईतर्फी सञ्चालनमा आएको सडक डिभिजन भरतपुरले जनाएको छ। अझै पनि ठाउँ ठाउँमा ससाना पहिरो र ढुङ्गा खस्ने क्रम भने रोकिएका छैन, त्यसैले यात्रामा सावधानी अपनाउन कार्यालयले अनुरोध समेत गरेको छ। अब लागौँ अर्को खबरतर्फ। आइतबार बिहान 7:31 बजे पहिलो उडान यति एयरलाइन्सले भद्रपुरका लागि गरेको थियो। उक्त उडानपछि काठमाडौँ बाहिरका अधिकांश सुगम विमानस्थलमा पनि उडान सञ्चालन भएको आन्तरिक टर्मिनलका एक व्यवस्थापनले जानकारी गराएका छन्। हाल विमानस्थल क्षेत्रको दृश्यता 8 किलोमिटर रहेको छ, जुन भिजुअल फ्लाइट रुल VFR अन्तर्गतका उडानका लागि अत्यन्तै अनुकूल मानिन्छ। काठमाडौँ र आसपास बिहानदेखि पानी परेको छैन। शनिबार साँझ 4 बजेदेखि 7 बजेसम्म अवधिमा 7वटा अन्तर्राष्ट्रिय उडानहरू खराब मौसमका कारण बङ्गलादेश र भारततर्फ मोडिएका थिए। तीमध्ये सबै उडानहरू राति ढिलो गरी काठमाडौँ फर्किसकेका छन्। तर जापानबाट आएको नेपाल एयरलाइन्सको वाइबर्ड विमान भने नयाँ दिल्ली मोडिएको थियो। सो विमान आज बिहान 10 बजे काठमाडौँमा अवतरण गर्ने तालिका रहेको छ। विमानस्थलका अधिकारीहरूका अनुसार शनिबार बिहान 6 बजे सुरु भएको उडान सञ्चालन आइतबार बिहान 5:24 बजेसम्म करिब 24 घण्टा निरन्तर रूपमा जारी रहेको थियो। नागरिक उडान प्राधिकरणका अनुसार शनिबारका लागि 145वटा आन्तरिक उडान तय गरिएको थियो, तर केवल 7वटा मात्र सम्पन्न गरिएका थिए। 138 उडानहरू मौसम प्रतिकूल रहेको कारण देखाउँदै रद्द गरिएको थियो। ती 7वटा विमानहरू भद्रपुर, विराटनगर, भैरवा, पोखरामा रोकिएका हुन्। आज आइतबारका लागि कुल 140वटा आन्तरिक उडान तय भएका छन्। तीमध्ये बुद्ध एयरका 72 उडान सबैभन्दा बढी रहेका छन्। यसपालि यति एयरलाइन्सका 32, श्री एयरलाइन्सका 26 र तारा एयरलाइन्सका 9वटा उडान रहेका छन्। सीता एयर, समिट एयर र नेपाल एयरलाइन्सले एक एकवटा उडान सञ्चालन गर्ने कार्यक्रम रहेको छ। तीमध्ये 3वटा पर्वतीय उडान तय भएका छन्, जसमा 2वटा बुद्ध एयरका, 1वटा यति एयरलाइन्स रहेका छन्। आन्तरिक टर्मिनलका अनुसार शनिबार पोखरा, विराटनगर, भरतपुर, भैरवा, जनकपुर, धनगढी र नेपालगञ्जमा रोकिएका विमानहरू आज क्रमशः काठमाडौँ फर्कँदैछन्। अब लागौँ अर्को खबरतर्फ। दशैंको मौका छोपी बुटवल दिनौजसो घर तोडफोड गरी चोरी भइरहेपछि बिदामा परिवारसहित गाउँमा बस्न गएका स्थानीयहरू छिटो फर्कन बाध्य भएका छन्। दशैं मनाउन बजारको घरमा ताला लगाएर हिँडेका घरहरूको पहिचान गरेर चोरी भएकाहरूले उनीहरू केही टीका नलगाई फर्किए भने केही टीकाकै दिन फर्केका छन्। परिवारसहित जन्म गाउँ गएकाहरूको घरमा चोर पसेर तोडफोड गरेपछि उनीहरूको लाखौं क्षति त भएको छ नै, अब सुरक्षा कसरी भन्नेमा तर्सित रहेका छन्। तोडफोड गरेर घरभित्र भएका सुनका गरगहना, नगद, ल्यापटप र अन्य जिन्सी सामानहरू चोरी भएको पीडितहरूले बताएका छन्। बुटवल 19 मिलन टोल घर भएका केशरराज छेत्री दशैं अगाडि नै पूर्णिमासम्म बस्ने गरी प्युठान घर गएका थिए, तर उनको घरमा अष्टमीकै दिनमा चोरी भयो। भाडामा बस्नेहरू पनि गाउँमा गएका थिए। 3 तलाको घरमा कोही थिएनन्। उनको घर फोडेर तेस्रो तालामा रहेको एक ल्यापटप र केही नगद चोरी भएको र घरमा रहेका सबै कोठाको ताला फोडिएको अवस्थामा छिमेकीले सूचना दिएपछि उनी तत्काल बुटवलबाट फर्केका हुन्। गाउँमा पूर्णिमासम्म बस्ने भनेर गएका थिए, तर चोरी भएपछि तत्काल फर्किनु पर्यो। यो पेशेवर लुटेरा नै हो। प्रहरीलाई सूचना दिन सक्ने गरी अब घर घरमा क्यामेरा राख्ने र टोल समिति सक्रिय हुनुको विकल्प छैन, उनले भनेका छन्। बुटवल उपमहानगरपालिका 14 स्थित मोतीगञ्जमा 52 वर्षीय दिल्ली पोखरेल पनि परिवारसहित अर्घाखाँची मालारानी गाउँपालिका 4 खन स्थित पुर्खौली घरमा पुगेका थिए। उनको घरमा दशैंको दिन चोरी भएको सूचना छिमेकीले सुनाए। तोडफोड गरेर सुनका गहना र नगद चोरी भएपछि उनी अर्को दिन नै बुटवल फर्केका छन्। टीका लगाउन सपरिवार पहाड गएका थियौँ। राम्रोसँग दशैं मनाउन नपाउँदै घरमा चोरी भएको खबर आएपछि बुटवल फर्किए। उनले भने, घर तोडफोड गरी औँठी र तिलहरी गरी 2.5 तोला र सुन र बुबाले बाकसमा बचत गरेर राखेको 2,35,000 रुपियाँ नगद चोरी भएको छ। सामान चोरी भएको अब सुरक्षाको चिन्ता बढ्यो। पोखरेल घरको तल्लो तलामा फ्ल्याट भाडामा लिएर बस्दै आएका पर्वतको पैयुँ गाउँपालिका 1 का सन्तु भूषालको कोठाबाट पनि 40,000 रुपियाँ नगद चोरी भएको छ। पोखरेलकी छिमेकी ज्ञानु गौतमको घरबाट पनि 40,000 रुपियाँ घर तोडफोड गरेर चोरी भएको पीडित गौतमले गुनासो गरेका छन्। बुटवल महानगरपालिका 12 ढबा निवासी रिता पौडेल अर्घाखाँचीको सन्धिखर्क नगरपालिका किमडाँडा पकलेमा दशैंको टीका लगाउन गएकी थिइन्। उनी गाउँमा भएको समयमा यता घरमा चोरी भएको उनको घरमा 9 तोला सुन चोरी भएको छ। पौडेल सुत्ने कोठामा रहेको दराज फोरेर सुन चोरी भएको सतगढी टोल विकास संस्था ढोबाका अध्यक्ष युगेन्द्र सन्तालले जानकारी गराएका छन्। उनका अनुसार त्यो टोलमा एकै दिन 4वटा घर तोडफोड गरेर चोरी भएको एउटै चोरले चोरेको आशंका भए पनि पहिचान भने भएको छैन। अब लागौँ अर्को खबरतर्फ। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले तलब भत्तामै मासिक 10 लाख रुपियाँ खर्च हुने गरी सचिवालयमा राखिएका 6 जनालाई हटाएका छन्। सङ्घीय सरकारले 3 जना मात्र सचिवालयमा राख्न परिपत्र गरेपछि कामै नगरी ठूलो तलब सुविधा लिएका 2 जना विज्ञ र सल्लाहकार सहित 6 जनालाई मुख्यमन्त्रीले हालै पदबाट हटाएका छन्। मुख्यमन्त्री कार्यालयका अनुसार मुख्यमन्त्री आचार्यले राजनीतिक सल्लाहकार लक्ष्मणराज गेवाली, जनसम्पर्क सल्लाहकार रामबहादुर राउत, अर्थविज्ञ ईश्वरी प्रसाद अर्याल, पूर्वाधार विज्ञ जीवन अर्याल र ग्रामीण विकास विज्ञ युवराज घिमिरे र शिक्षा विज्ञ दलबहादुर गुरुङलाई हटाएका हुन्। सङ्घीय अर्थ मन्त्रालयले फजुल खर्च रोक्न आवश्यक भन्दा बढी विज्ञ सल्लाहकार र संयोजक नराख्ने निर्णय गरेको छ। मुख्यमन्त्रीको सचिवालयमा 14 सदस्यीय जम्बो थियो। सचिवालयका 3 जना बाहेक बाँकीलाई पनि दशैं बिदा लगत्तै निर्णय लिएर हटाउने तयारीमा मुख्यमन्त्री रहेका सचिवालयका एक कर्मचारीले जानकारी गराएका छन्। मुख्यमन्त्री कार्यालय स्रोतका अनुसार जेनजी आन्दोलनको एक सातापछि नै मुख्यमन्त्री आचार्यले विज्ञ र सल्लाहकार हटाउने निर्णय गरेका थिए। मुख्यमन्त्री आचार्यले पनि अनावश्यक विज्ञ र सल्लाहकार हटाइएको बताएका छन्। प्रदेश कामलाई विगत रूपमा सहज बनाउन विज्ञ र सल्लाहकार राखिएको थियो मुख्यमन्त्री आचार्यले भने, तर सरकारको खर्च कम गराउने उद्देश्यले सल्लाहमै विज्ञ र सल्लाहकार हटाएका छौँ। अब लागौँ अर्को खबरतर्फ। पानी पर्न रोकिएपछि सरकारले काठमाडौँ भित्रिने र बाहिरिने सडक राजमार्ग खोल्ने तयारी गरेको छ। बीपी राजमार्ग अन्य राजमार्गमा गाडी चलाउन दिने तयारी गरेको छ। जल तथा मौसम विज्ञान विभागले पनि पश्चिमतर्फ यातायात सञ्चालन गर्न सकिने भनेर सरकारी अधिकारीलाई सूचना दिइसकेको छ। शनिबार रातिदेखि परेको अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परी इलाममा 18 जनाको मृत्यु भएको छ। जिल्लाको विभिन्न ठाउँमा 18 जना मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक पोखरेलले जानकारी गराएका छन्।